यो ऐतिहासिक मन्दिर छ। यो ऐतिहासिक मन्दिरमा जे मागे त्यही पुग्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। देवीको दर्शन गरिसकेपछि तपाईँलाई हरेक कामहरू चाहिँ पुरा हुनेछ। दर्शकवृन्द, शक्तिशाली महाकाल देवीको मन्दिरमा छौँ। छल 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 गरेर मूल फुटेको पानी चाहिँ झरिरहेको छ। छुट्टै ऊर्जा आइरहेको छ, छुट्टै भाइस आइरहेको छ। यो रुखै रुख भएको ठाउँ छ। यो मन्दिरमा पाइला टेक्न पाउनु भने नै गर्वको कुरा हो। दर्शकवृन्द, यतिखेर हामी टोखा नगरपालिका वार्ड नम्बर 1 मा आइपुगेको छु, जहाँ शक्तिशाली मन्दिर छ भन्ने कुराहरू थाहा पाइसकेपछि हामी जानै पर्छ एकचोटि भन्ने हिसाबले चाहिँ हामी आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ टोखा नगरपालिका वार्ड नम्बर 1 श्री महाकाल देवीको मन्दिर, महाकाल देवीको मन्दिर छ। देवीको मन्दिरमा प्रवेश गर्न बित्तिकै साँच्चीकै छुट्टै ऊर्जा आइरहेको छ, छुट्टै भाइस आइरहेको छ। तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ, यतातिर पनि तपाईँको एकदम ऐतिहासिक कुराहरू छ। तपाईँको यहाँनिर शिलाहरू छ, यहाँनिर तपाईँको बारहरू छ। हामी भित्र प्रवेश गर्दैछौँ। भित्र प्रवेश गर्नका साथ साँच्चीकै यो ऐतिहासिक मन्दिर रहेछ। यो ऐतिहासिक मन्दिरमा हामी प्रवेश गर्न बित्तिकै सुरुवातमै तपाईँको यहाँनिर छल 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 गरेर मूल फुटेको पानी चाहिँ यहाँ झरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। कति मिठो छ यो पानी। यस्तो तपाईँको छल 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 गरेर तपाईँको यो ढुङ्गे धारामा झरेको पानी हामीले ग्रहण गर्न पाएका छौँ। तपाईँको यो ढुङ्गे धाराको यो ढुङ्गा पनि तपाईँको पुरै उसको नाकको आकारमा बनाएको रहेछ। साँच्चीकै यो ऐतिहासिक ढुङ्गा छ। यो ढुङ्गाबाट पानी झरिरहेको छ, अति मिठो पानी छ। तपाईँको यतापट्टि गाउँ छ, एकदमै आनन्द शान्त शान्त ठाउँ छ। सँगै तपाईँको यहाँनिर यो महाकाल मन्दिरमा आइसकेपछि तपाईँले यतापट्टि देवीको मन्दिरमा आइसकेपछि तपाईँ यदि टाढा टाढाबाट आउनुभएको छ अथवा बत्ती सत्ती बाल्नको लागि अथवा 1.25 लाख बत्ती बाल्नको लागि अथवा विधिपूर्वक पूजापाठ गर्नको लागि तपाईँ आउनुभएको छ भने यहाँनिर तपाईँको बस्ने ठाउँ पनि छ, पानी आयो भने ओत लाग्ने ठाउँ पनि छ। तपाईँको यहाँनिर तपाईँको एकदम शक्तिशाली शिला रहेछ। यो शिला पनि तपाईँले हेर्न सक्नुहुन्छ, एकदम तपाईँको शक्तिशाली शिलाको दर्शन पनि गर्न सक्नुहुन्छ। सँगै यहाँनिर तपाईँको आरती सारती भएको बेलामा अथवा तपाईँ कुनै पनि ठाउँबाट काठमाडौँ मात्रै नभएर विभिन्न ठाउँबाट तपाईँ आउँदै हुनुहुन्छ भने यो ठाउँमा आएर तपाईँ यो ठाउँमा बसेर बत्ती पनि बाल्न सक्नुहुन्छ। यहाँनिर तपाईँको साँच्चीकै भन्ने हो भने ऐतिहासिक यो मन्दिरमा हामी प्रवेश गरेको छौँ। यो मन्दिरमा प्रवेश गरिसकेपछि छुट्टै आनन्द महसुस भएको छ। सँगै तपाईँको यहाँनिर यो तपाईँको धेरैजना मानिसहरू यहाँ आएर पूजापाठ गर्छन्, धेरैजना मान्छेहरू आएर यहाँ विधिपूर्वक पूजापाठ गर्छन् भन्ने कुराहरू हामीले सुनेका छौँ। सँगै कुनै पनि कुराहरू तपाईँ मन मस्तिष्कदेखि मन सफा बनाएर आउनुभयो अथवा यहाँनिर माग्नुभयो भने चाहिँ पुरा हुन्छ भन्ने कुराहरू चाहिँ हामी माथि उकालो लागिराख्दाखेरि हामीलाई धेरैजना भक्तजनहरूले भन्नुभयो र सँगै तपाईँको यहाँका तपाईँको गाउँका मानिसहरूले पनि भन्नुभयो त्यहाँ एकदम शक्तिशाली मन्दिर हुनुहुन्छ, देवीको मन्दिर छ, त्यो मन्दिरमा गएर तपाईँहरूले एकचोटि त्यहाँको मन्दिरको पनि न्युज बनाइदिनुहोस् भनिसकेपछि हामी जानै पर्छ भनेर हामी त्यहाँदेखिको यहाँसम्म आएका छौँ। साँच्चीकै शक्तिशाली मन्दिर रहेछ। साँच्चीकै मलाई यहाँनिर म यहाँ बसेर कुराकानी गरिरहेको छु, आनन्दको महसुस आइरहेको छ, शीतलता प्रदान गरिरहनु भएको छ भगवान्ले, देवीले। भनेपछि तपाईँको यस्तो ऐतिहासिक मन्दिरमा तपाईँ पनि एकचोटि आउनुहोला। साँच्चीकै साथसाथ अब तपाईँको वरिपरि रुखै रुख छ, यो रुखै रुख भएको ठाउँ छ। अनि त्यसपछि यहाँनिर आइसकेपछि साँच्चीकै एकदम मन शान्त हुन्छ। तपाईँको चारैतिर रुखको आनन्द पनि लिन सक्नुहुन्छ, शीतलताको महसुस पनि गर्न सक्नुहुन्छ। काठमाडौँको भ्यू तपाईँले यहाँबाट मजाले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँबाट जुम गरेर देखाइदिन सक्नुहुन्छ। काठमाडौँको भ्यू मजाले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, काठमाडौँको भ्यू पनि देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको यस्तो आनन्दको ठाउँ छ, यो एकदम शक्तिशाली ठाउँ छ। तपाईँको यहीँसम्म मन्दिरसम्मै तपाईँको बाइकहरू आउँछ, गाडीहरू आउँछ। तपाईँले यो मन्दिरमा आएर तपाईँको एकचोटि अवश्य दर्शन गर्नुहोला। तपाईँको कुनै पनि कामहरू बनेको छैन, यो मन्दिरमा आएर बन्छ भन्ने कुराहरू गर्नुभएको छ। अब हामी देवीको दर्शन गर्न जाँदैछौँ। यो देवीको दर्शन गर्न जाँदाखेरि साँच्चीकै आनन्द महसुस भइरहेको छ। हामी यहाँबाट प्रवेश गर्दैछौँ। यहाँनिर तपाईँले यो शिला पनि देख्न सक्नुहुन्छ। शिला पनि तपाईँको ऐतिहासिक शिला छ। साँच्चीकै आनन्द महसुस भइरहेको छ। ल हेर्नुहोस्, ओहो कति आनन्द तपाईँले हेर्न सक्नुहुन्छ। यदि धेरै शक्तिशाली मन्दिर छ। यो मन्दिरमा तपाईँ एकचोटि अवश्य आउनुहोला दर्शकवृन्द। साँच्चीकै यो ऐतिहासिक मन्दिर छ। तपाईँले यहाँ विभिन्न कुराहरू यहाँ तपाईँको पूजा पनि गर्नुहुँदो रहेछ। यहाँनिर तपाईँको भालेहरू परेवाहरू लिएर आएर पूजापाठ पनि गर्ने रहेछ, बलि पनि चढाउनु रहेछ। यहाँ चाहिँ तपाईँको मैले सुनेअनुसार किंवदन्ती अनुसार चाहिँ कुनै पनि मानिसहरूको काम बनेको छैन, कुनै पनि मानिसहरू तपाईँको एकदमै काम नबनेर चिन्तामा पर्नु भएको छ। कुनै पनि कामहरू ए टु जेड कामहरू चाहिँ तपाईँको जस्तै जग्गा सम्बन्धी होस् अथवा घर सम्बन्धी होस् अथवा तपाईँको घरमा झैझगडा होस् अथवा बुढाबुढीको सम्बन्ध होस् अथवा कुनै पनि काम ए टु जेड काम चाहिँ यहाँनिर भकल गरिसकेपछि, यहाँनिर तपाईँको सङ्कल्प गरिसकेपछि तपाईँको पुरा भएपछि चाहिँ यहाँ आएर तपाईँको बलि चढाउने अथवा तपाईँको यहाँनिर आएर चाहिँ विधिपूर्वक पूजापाठ गर्ने भन्ने कुराहरू हामीले सुनेका छौँ। यो ऐतिहासिक मन्दिर छ। यो ऐतिहासिक मन्दिरमा जे मागे त्यही पुग्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। त्यसैले मैले तपाईँहरूलाई दर्शन गराउँदैछु। सबैजना।
चाहिँ यो देवीको दर्शन गर्नुहोला। यो देवीको दर्शन गरिसकेपछि तपाईँलाई कुनै पनि कामहरू पुरा हुनेछ। कुनै पनि कुराहरूले तपाईँको कष्ट भएको छ अथवा बाधा भएको छ भने चाहिँ देवीको दर्शन गरिसकेपछि तपाईँलाई हरेक कामहरू चाहिँ पुरा हुनेछ। दर्शकवृन्द, यो ऐतिहासिक मन्दिरमा एकचोटि अवश्य आउनुहोला। साँच्चीकै साक्षात् भगवान्ले बास गर्नुभएको छ, देवीले बास गर्नुभएको छ। यो देवीले बास गरेको ठाउँमा दर्शन गर्नुहोस्, तपाईँको कुनै पनि काम बन्नेछ। दर्शकवृन्द, यो ऐतिहासिक मन्दिर हो। तपाईँहरू जुनसुकै ठाउँबाट पनि यो मन्दिरमा आउन सक्नुहुन्छ, जुनसुकै ठाउँबाट पनि सङ्कल्प गर्न सक्नुहुन्छ। सङ्कल्प गरेर यो मन्दिरमा तपाईँ आएर पूजापाठ गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यतिखेर हामी ऐतिहासिक शक्तिशाली महाकाल देवीको मन्दिरमा छौँ। यतिखेर यो मन्दिरमा पाइला टेकिराख्दाखेरि, यो मन्दिरमा आएर कुराकानी गरिराख्दाखेरि छुट्टै ऊर्जा आइरहेको छ, छुट्टै भाइस आइरहेको छ। हामीले सुनेका छौँ यो मन्दिरमा तपाईँले कुनै पनि कुराहरू माग्नुभयो, मन मस्तिष्कदेखि माग्नुभयो भने पुरा हुन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। त्यो मात्रै नभएर तपाईँको घर बिक्री भएको छैन, तपाईँको जग्गा बिक्री भएको छैन, तपाईँको घरमा शान्ति छैन, सुख शान्ति समृद्धि छाएको छैन भने चाहिँ यो मन्दिरको नाम लिएर तपाईँले सङ्कल्प मात्रै गर्नुभयो भने तपाईँको कुनै पनि कामहरू बन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। त्यो मात्रै नभएर यो मन्दिरमा तपाईँले पाइला टेक्नुभयो, यो मन्दिरमा आएर तपाईँले दर्शन गर्नुभयो भने तपाईँको कुनै पनि कामहरू बन्छ रे। दर्शकवृन्द, साँच्चीकै यो ऐतिहासिक मन्दिर हामीले किंवदन्ती अनुसार मात्रै होइन, किंवदन्ती अनुसार पनि सुनेका छौँ। किंवदन्ती अनुसार मात्रै नभएर यहाँका भक्तजनहरूले पनि हामीलाई जानकारी गराएको कारणले गर्दाखेरि त्यो ठाउँसम्म जानुहोस्, तपाईँले न्युज बनाइदिनुहोस् भनेको कारणले गर्दाखेरि यो ठाउँसम्म आएर हामीले न्युज बनाइराख्दाखेरि छुट्टै भाइस आइरहेको छ, छुट्टै आनन्द आइरहेको छ। हामी यदि सनातन धर्ममा हुर्केका छौँ भने, यदि सनातन धर्म मान्छौँ भने तपाईँको टिका नै पहिचान हो भने यो मन्दिरमा अवश्य एकचोटि आउनुहोला, सङ्कल्प गर्नुहोला, तपाईँले कुनै पनि कुराहरू माग्नुहोला। यदि तपाईँको मागेको कुराहरू पुगिसकेपछि यो मन्दिरमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको सङ्कल्प पुरा हुनेछ, तपाईँको सङ्कल्प खेर जाने छैन भन्ने कुराहरू हामीले सुनेका छौँ। ऐतिहासिक मन्दिर छन्, यो मन्दिरमा पाइला टेक्न पाउनु भने नै गर्वको कुरा हो दर्शकवृन्द। त्यसैले टोखा नगरपालिका वार्ड नम्बर 1 मा रहेको यो महाकाली देवीको मन्दिरमा आएर तपाईँले दर्शन गर्नुहोला। महाकाल देवीको मन्दिरमा आएर दर्शन गरिसकेपछि तपाईँको कुनै पनि कामहरू बन्ने छ दर्शकवृन्द। त्यसैले यहाँनिर तपाईँको मूल फुटेको पानी खान सक्नुहुन्छ, यो देवीको दर्शन आएर दर्शन गर्न सक्नुहुन्छ, अथवा तपाईँले विधिपूर्वक पूजापाठ गर्नको लागि यही मन्दिरमा आएर पूजापाठ गर्नुभयो भने तपाईँको काम बन्ने छ दर्शकवृन्द।